नमस्कार आदरणीय श्रोता, स्वागत छ अडियो युट्युब च्यानल रसवेणीको कार्यक्रम तिम्रो ग्रह तिम्रो कथामा। म जब कोठामा पस्छु केही हुन्छ, मलाई थाहा छ, अरूलाई पनि थाहा छ। हावा बदलिन्छ, आवाज अलि तेज हुन्छ, मान्छेहरू अलि उठ्छन्, शाब्दिक रूपमा होइन, भित्रभित्र। यो मैले सिकेको होइन, यो मेरो बनावट हो। र यही कारण जब म कोठामा हुन्न र कसैले त्यो परिवर्तन नोटिस गर्दैन, मलाई सबैभन्दा एक्लो लाग्छ। दृश्यमान हुनु मेरो उपहार हो, अदृश्य हुनु मेरो सबैभन्दा गहिरो डर हो। प्यारा साथी, यो दुई कुरा मिलेर मेरो जीवन बन्यो। बालककालमा मैले सधैँ सबैभन्दा अगाडि बस्थेँ। कक्षामा होस्, नाटकमा होस्, परिवारको भेलामा होस्, मेरो ठाउँ अगाडि हुन्थ्यो। यो अहंकारले होइन, मलाई त्यहाँ राम्रो लाग्थ्यो, जस्तो घाम लाग्ने ठाउँमा बसेको। एउटा स्मृति, विद्यालयको वार्षिक उत्सव। मैले एउटा कविता पढेँ मञ्चमा हजारौं मान्छेका अगाडि। जब अन्तिम लाइन पढेँ, दर्शकहरूले ताली बजाए। त्यो ताली मेरो छातीमा बज्यो। त्यो क्षण मैले जाने, यो मेरो ठाउँ हो, यहाँ म पुरा छु। पछि जीवनमा मैले त्यही ताली खोजेँ अनेक रूपमा। कहिलेकाहीँ पाएँ, कहिलेकाहीँ पाइनँ। दुवै अनुभव मेरो जीवनका शिक्षक भए। मेरी आमा म थिइनँ, उहाँ शान्त हुनुहुन्थ्यो, म तेज। उहाँ पछाडि बस्नुहुन्थ्यो, म अगाडि। उहाँले कहिले तर्क गर्नु भएन, म सधैँ तर्क गर्थेँ। हाम्रो सबैभन्दा ठुलो झगडा जब मैले मेरो सपना घोषणा गरेँ। उहाँले भन्नुभयो, यो हुँदैन। मैले भने, आमा हुन्छ। हामी 2 हप्ता बोलेनौँ। 2 हप्तापछि उहाँले मेरो कोठामा आउनुभयो, केही भन्नु भएन, केवल मेरो टाउकोमा हात राख्नुभयो। त्यो एउटा स्पर्श हार जितभन्दा धेरै ठुलो थियो। उहाँले मलाई प्रशंसामा हुर्काउनु भएन, उहाँले मलाई प्रतिरोधमा हुर्काउनु भयो। आज बुझ्छु, त्यो प्रतिरोधले नै मलाई बलियो बनायो। आमाको अस्वीकृति मेरो इन्धन थियो। उहाँलाई थाहा थियो अथवा थाहा थिएन, तर त्यसले धेरै काम गर्यो मेरो जीवनमा। बुबा मेरो पहिलो दर्शक थिए। जब म नाच्थेँ उहाँ हेर्नुहुन्थ्यो, जब म बोल्थेँ उहाँ सुन्नुहुन्थ्यो, जब म जित्थेँ उहाँ हाँस्नुहुन्थ्यो आँखाभरि। उहाँले एकपटक भन्नुभएको थियो, छोरी त जहाँ जान्छस् उज्यालो लैजान्छस्। यो वाक्य मेरो मेरुदण्डमा गाडिएको छ। जब जीवनले थिच्यो, यो वाक्य निकाले, सम्झे, उठे। उहाँ बित्नुभयो एउटा रविबारको बिहान। सूर्य उघ्रिरहेको थियो, म आएँ, सूर्य पनि आइरहेको थियो, तर उहाँ गइसक्नु भएको थियो। त्यो रविबार मेरो जीवनको सबैभन्दा ठुलो सूर्योदय, मेरा लागि सबैभन्दा अँध्यारो थियो। त्यसपछि रविबार मेरो दिन भयो, उहाँलाई सम्झने दिन, आफूलाई फर्काउने दिन। मेरा साथीहरू मैले राम्रोसँग रोजेँ, किनभने मलाई थाहा छ मेरो ज्वाला सबैले बोक्न सक्दैनन्। एउटा साथी थिइन् जसले मेरो हरेक सफलतामा हाँसी, साँच्चीकै हाँसी, ईर्ष्याको लेस बिना। त्यो हाँसो मेरो जीवनको सबैभन्दा ठुलो उपहार हो, किनभने त्यस्तो साथी दुर्लभ हुन्छ। अर्की थिए जसले मेरो सफलतामा मुस्कुराई, तर भित्र केही अर्कै थियो। उसले एकपटक अरूसँग भने, उसलाई सधैँ आफ्नै ठुलो लाग्छ। त्यो वाक्य मलाई पुग्यो। म रोइन, म रिसाइन, केवल हेरेँ। र त्यो दिनदेखि बुझेँ, मेरो उज्यालोले केहीको आँखा पोल्छ। यो मेरो दोष होइन, तर वास्तविकता यही थियो। महिला मित्रताको बारेमा मेरो एउटा कडा सत्य, जसले मेरो उज्यालोमा खुसी हुन्छ त्यो मेरो साथी जो मेरो उज्यालो देखेर जल्थे, त्यो मेरी परिचिता। यो भेद मैले ढिला गरेर सिकेँ, तर सिकेँ। मेरो सबैभन्दा गहिरो घाउ अपमानले होइन, उपेक्षाले। प्यारा साथी, एकपटक एउटा महत्त्वपूर्ण बैठक मैले घन्टौं तयारी गरेर विचार प्रस्तुत गरेँ। कोठामा कसैले हेरेन। एकजनाले फोन चलाइरहे, अर्काले बाहिरबाट हेरिरहे, अर्कोले पानी पियो। म बोलिरहेँ, तर जस्तो हावामा बोले जस्तो। घर फर्केर मैले एक कप चिया बनाएँ, बसेँ, पिएँ, केही भनिनँ। तर भित्र एउटा आगो थियो, जल्दै थियो, र त्यो आगो क्रोध थिएन, त्यो संकल्प थियो। अर्को पटक तिमीहरूले हेर्नुपर्नेछ, मैले आफैलाई भने र गरेँ। तर एउटा सत्य पनि बुझेँ, मेरो मूल्य कसैले हेर्ने वा नहेर्नेमा निर्भर छैन। यो बुझ्नमा धेरै बैठकहरू, धेरै उपेक्षाहरू, धेरै रातहरू लाग्यो। मेरो प्रेम उज्यालो झैँ हो, जसतिर फर्काउँछु त्यो चम्किन्छ। मैले प्रेम गरेको मान्छे मेरो सूर्यभित्र आउँथ्यो र सूर्यभित्र आएपछि उज्यालो हुन्थ्यो। मेरो पहिलो प्रेम, उसले मलाई देख्यो, केवल मेरो बाहिरी उज्यालो होइन, भित्रको पनि। उसले भन्थ्यो, त थाकेको बेलामा झन् सुन्दर देखिन्छेस्। यो वाक्यले मलाई भित्रसम्म छुयो, किनभने थाकेको म देखाउँदिन थिएँ कसैलाई, तर उसले देख्यो। जब त्यो सम्बन्ध टुट्यो, मैले बाहिर रोइनँ, म रुन्न कसैको अगाडि, तर रातमा आफ्नै कोठामा मैले मेरो परेली भिजाएँ। एक्लो रुनु मेरो प्रेमको सम्मान हो, सार्वजनिक रुनु मलाई सहज छैन। त्यो प्रेमले सिकायो, उज्यालो दिनु र उज्यालो पाउनु दुवै हुनुपर्छ। मैले सधैँ दिएँ, पाउनु पनि सिक्नुपर्छ। मेरो लागि शारीरिक सम्बन्ध एउटा आदान प्रदान हो, जहाँ दुवैजना दिन्छन् र पाउँछन्। जहाँ म राजकुमारी भएर पर्खिँदिनँ, म उपस्थित हुन्छु पुरा। तर एउटा कुरा सत्य छ, मलाई आदर चाहिन्छ, शरीरको आदर, समयको आदर, उपस्थितिको आदर। जसले मलाई वस्तु झैँ हेऱ्यो, त्यो ढोका बन्द भयो स्थायी रूपमा। एकपटक एउटा सम्बन्धमा उसले मलाई सानो महसुस गराउने बानी थियो, शब्दले होइन व्यवहारले। मैले 3 महिना सहे। सहनुको कारण माया थियो, तर एक दिन बुझेँ, जसले तिमीलाई सानो बनाउँछ उसलाई माया भनिँदैन, उसलाई भनिन्छ डर। त्यो दिन त्यो डर छाडे। विवाहको बारेमा मेरो एउटा अटल सत्य, म झुक्दिनँ। यो अहङ्कार होइन, यो आत्मसम्मान हो। मैले विवाह गरेँ किनभने उसले मलाई बराबर देख्यो, मेरो अगाडि झुकेन, मलाई झुकाएन। हामी दुवैले आफ्नो उज्यालो राख्यौँ। विवाहको सबैभन्दा कठिन पाठ, जब मेरो सफलताले उसलाई असहज पार्यो। उसले भनेन, तर मैले थाहा पाएँ, त्यो असहजता मेरो सफलताको कारण थिएन, त्यो असहजता उसको आफ्नै असुरक्षाको कारण थियो। यो भेद बुझ्न मलाई वर्षौं लाग्यो र जब बुझेँ, हाम्रो सम्बन्ध हल्का भयो। विवाहमा मेरो नियम, मेरो उज्यालो निभाइँदैन, तर उसको उज्यालो पनि निभाइँदैन। दुई सूर्यहरू एकै ठाउँ बस्न सक्छन् यदि दुवैले ठाउँ दिए। पैसाको बारेमा मेरो एउटा समस्या छ, म धेरै दिन्छु। साथीको जन्मदिन सबैभन्दा राम्रो उपहार मेरैबाट। परिवारको उत्सव मैले व्यवस्था गरेको, कसैलाई जरुरत परेको पहिलो मेरो हात उठ्छ। यो स्वभाव सुन्दर छ, तर यसको मूल्य छ। एकपटक आर्थिक सङ्कट आयो, मैले सबैलाई दिइरहेकी थिएँ, आफ्नो लागि थोरै बाँकी थियो। त्यो अभावको महिना मैले सिकेँ, दिनु सुन्दर हो, तर खाली भएर दिनु न आफ्नो लागि राम्रो न अरूको लागि। मेरो पैसाको सफलता जब मैले आफ्नो लागि पनि राखेँ, एउटा सुनको औँठी आफ्नो कमाइले पहिलो पटक, त्यो औँठी आजसम्म छ। त्यो मेरो जित हो, कसैले दिएको होइन, आफ्नो हो। सुन्दर वस्तुहरू मलाई मन पर्छन्, सुन, सुनौला रङ, सुनको चमक, सूर्यको रङ, यो मेरो रङ हो प्यारा साथी। यो रङले मलाई भित्रबाट कता कता तानिरहेको हुन्छ, म तानिरहन्छु। मेरो करियरमा एउटा प्याटर्न छ। म जहाँ जान्छु नेतृत्वमा पुग्छु। यो मैले खोजेर होइन, यो हुन्छ। पहिलो जागिर कनिष्ठ थिएँ। 3 महिनामा टिमको आवाज बने। 1 वर्षमा परियोजनाको नेतृत्व लिइसकेको थिएँ। किनभने जब समस्या आउँछ म पछाडि बस्दिनँ र जब मैले नेतृत्व लिन्छु मान्छेहरू आउँछ। मेरो करियरको सबैभन्दा कठिन अनुभव जब मेरो मातहतले मेरो काम आफ्नो भनेर प्रस्तुत गर्यो बैठकमा सबैको अगाडि, म चुप बसेँ त्यो बैठकमा। पछि मैले त्यो व्यक्तिलाई एकान्तमा बोलाएँ। एकैपटक मैले भने, मेरो काम मेरो हो, अर्को पटक यसो भयो भने तिम्रो भविष्य मेरो हातमा हुँदैन। उसले क्षमा माग्यो, मैले स्वीकार गरेँ, तर बिर्सिइनँ। मेरो नेतृत्वको शैली मैले दिन्छु तर सम्मान पाउँछु, मैले माग्दिनँ तर छाड्दिनँ। मेरो सफलताहरूमा एउटा साझा धागो, ती सबै जब मैले आफ्नो बाधा आफै हटाएँ। यो गाह्रो छ भन्नेले मलाई रोकेन, यो हुँदैन भन्नेले मलाई रोकेन, केवल मैले सक्दिनँ सोचेको बेला रोकिएँ। मेरो असफलताहरूमा पनि एउटा साझा धागो, जब जब मैले एक्लै लडेँ, मलाई मद्दत माग्न गाह्रो लाग्छ, किनभने माग्नु कमजोर देखिनु जस्तो लाग्थ्यो। त्यो सोचले मलाई धेरैचोटि थकायो। एक्लो लड्नु बहादुरी होइन, कहिलेकाहीँ यो मूर्खता हो। मैले यो सिकेँ महँगो मूल्यमा। दृश्यमान हुनुको एउटा मूल्य छ। सबैले तिमीलाई हेर्छन्, राम्रो गर्दा प्रशंसा, गल्ती गर्दा आलोचना, र त्यो आलोचना सधैँ माइक्रोस्कोपमा। एकपटक मैले एउटा सार्वजनिक गल्ती गरेँ। सानो गल्ती थियो, तर मान्छेहरूले ठुलो बनाए र मैले थाहा पाएँ उनीहरू मेरो गल्तीमा खुसी थिए, किनभने उज्यालो मान्छे ढल्दा अँध्यारोमा बस्नेहरू अलिकति राहत महसुस गर्छन्। त्यो अनुभवले मलाई कडा बनायो र अलि एक्लो पनि। सार्वजनिक व्यक्ति हुनु एउटा मञ्च हो। मञ्चमा सधैँ प्रकाश हुन्छ, तर मञ्च पछाडि अँध्यारो पनि त हुन्छ। त्यो अँध्यारोमा कोही नहुँदा म एक्लो हुन्छु। मेरो शरीरले एकपटक रोकियो। म थकित भएको थिइनँ, म जलिसकेकी थिएँ। अङ्ग्रेजीमा भन्छन् बर्न आउट। मेरो भाषामा दियो सधैँ बल्दा तेल सिद्धिन्छ। वर्षौंसम्म मैले सबैको लागि उज्यालो दिएँ, कामको लागि, परिवारको लागि, साथीको लागि, समाजको लागि। एक दिन उठेर काम गर्न मन लागेन, टेलिफोन उठाउन मन लागेन, कसैसँग बोल्न मन लागेन। यो आलस्य थिएन, यो मेरो शरीरले माग गरेको थियो। त्यो महिना मैले पहिलो पटक आफ्नो लागि जिएँ, कसैको लागि होइन। बिहान उठेँ, आफ्नो मन लागेको गरेँ, दिउँसो खाएँ, आफ्नो मन लागेको खाएँ, रातमा सुतेँ, अगाडिको दिनको योजना बिना। त्यो महिना मेरो जीवनको मोड थियो। मेरो स्वास्थ्यको सत्य, मेरो शरीर मेरो भावनाको ऐना हो। जब भित्र जल्छु बाहिर बिरामी पर्छु, जब भित्र शान्त हुन्छु बाहिर चम्किन्छु। मलाई के मनपर्छ यो सोद्धा म हाँस्छु, किनभने मेरो पसन्द उज्यालो जस्तै फैलिएको छ। गर्मी मेरो मौसम हो। जब घाम ठाडो हुन्छ, जब रङहरू तेज हुन्छन्, जब दिन लामो हुन्छ, त्यो बेला मेरो भित्र पनि केही उठ्छ। जाडोले मलाई सुस्त बनाउँछ। वर्षा मलाई मनपर्छ, तर धेरै होइन, थोरै। मेरो मनपर्ने ठाउँ जहाँ मलाई देखिन सकियोस्, खुला मैदान, ठुलो सभागृह, उचाइमा भएको रेस्टुरेन्ट, बन्द कोठा मलाई थिच्छ। प्यारा साथी, मेरो रङ सुनको, सूर्यास्तको, कनकाम्बर फुलको। मेरो घरमा सुनको रङ्ग धेरै छ। पर्दामा, तकियामा, भाँडामा। अरूले सोध्छन् यति चम्किलो? मैले भन्छु अँध्यारोमा चम्किलो नदेखिए कहिले। मेरो मनपर्ने नम्बर 1, पहिलो हुन मन लाग्छ।
छुपाउन्न, तर पहिलो हुनु मात्र होइन, पहिलो राम्रो हुनु, यो फरक मैले सिकेँ। माणिक मेरो रत्न, आहा, पहिलो पटक हातमा लगाएको दिन एउटा ठुलो अवसर आयो। त्यसपछि त्यो गहना मेरो आफ्नो लागि भयो। मलाई मिठो खाना, तातो, अलि रङ्गीन स्वाद जहाँ पुग्छ त्यहाँ पनि म पुग्छु। मेरो आस्था भगवान सूर्यमा। बिहान उठेर सूर्यलाई हेर्छु हर दिन। कहिले मेघले ढाकेको हुन्छ, कहिले तेज हुन्छ, तर छ सधैँ सूर्य मेरो इष्ट देवता। उहाँले सधैँ उज्यालो दिनुहुन्छ। गाली गरे पनि, स्तुति गरे पनि उहाँले छुट्याउनुहुन्न योग्य र अयोग्य। उहाँले सबैलाई उज्याउनुहुन्छ, सबैलाई। यो मेरो आदर्श हो। रविबार मेरो दिन हो। त्यो दिन म सूर्यलाई सम्झन्छु, बुवालाई सम्झन्छु, आफूलाई केन्द्रमा राख्छु। हप्ताभरिको थकान रविबारले लाग्छ, हप्ताभरिको उज्यालो रविबारले दिन्छ। उमेर बढ्दैछ र एउटा अनौठो कुरा भइरहेको छ। मेरो उज्यालो सानो भएको छैन, तर बेग्लै भएको छ। पहिले मेरो उज्यालो मलाई हेरको लागि थियो, अहिले मेरो उज्यालो तिमीलाई देख्न सकौँको लागि हो। प्यारा साथी, यो फरक पक्कै पनि सानो छैन। यो फरक मेरो जीवनको सबैभन्दा ठुलो परिवर्तन हो। पहिले प्रशंसाले मलाई भर्थ्यो, अहिले आफ्नो काम हेर्दा भरिन्छु। पहिले कसैले नहेर्दा खाली लाग्थ्यो, अहिले कोठामा एक्लै हुँदा पनि भरिएको हुन्छु। यो परिपक्वता हो, यो मैले कमाएको हो वर्षौंको हारजितले। मेरो जीवनको उद्देश्य मैले खोजेको थिइनँ, ऊ मसँगै थियो जन्मदेखि। मेरो उद्देश्य उज्यालो दिनु, तर यो पटक बुझेकी छु, उज्यालो दिनु भनेको आफू जल्नु होइन, उज्यालो दिनु भनेको आफ्नो ज्योतिबाट अर्कोको ज्योति जलाउनु हो, आफ्नो निभाएर होइन। मेरो विरासत कसैले भन्ने छ, उसले मलाई विश्वास गर्न सिकाए, कसैले भन्ने छ, उसले मलाई देखाए, आफ्नो लागि उभिनुपर्छ, कसैले भन्ने छ, उसको उपस्थितिले मलाई हिम्मत दियो। यो मेरो जित हो, पुरस्कार होइन, मञ्च होइन, ताली होइन। मेरो जित मान्छेको जीवनमा पारेको फरक। उपचार मेरो लागि आफूलाई सम्झाउनु हो। तिमी पर्याप्त छौ, कसैको प्रशंसा बिना पनि। यो वाक्य मैले दिनौँ आफूलाई भन्छु, किनभने यो बुझ्नमा मलाई जीवनभर लाग्यो। यो कथा यहाँ रोकिन्छ, तर सूर्य रोकिन्न। भोलि पनि उठ्छ नयाँ उज्यालोसँग। मैले हजार पटक झरेँ, हजार पटक उठेँ, मैले हजार पटक जलाएँ, आफैलाई पनि अरूलाई पनि। मैले हजार पटक माया दिएँ, आफूलाई दिन अझ सिक्दैछु। तर यो प्रश्न अझै छ। मैले सबैलाई उज्यालो दिएँ, तर जब म अँध्यारोमा थिएँ कसले मलाई उज्यालो दियो र के मैले माग्न दिएँ? बस प्यारा साथी, आजको यो बसाइलाई यहीँ बिट मार्दै फेरि अर्को बसाइमा अरू कुनै भाग्यमानी महिलाहरूको आत्मकथा अवश्य पनि लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म आज्ञा दिनुहोस्। नमस्कार।